सामान्यतः प्रतिनिधि सभाले पठाइसके पछाडि उसले त्यसलाई अस्वीकृत गर्दैन।
अस्वीकृत त्यो भएर पनि मैले त्यही भएर पनि त्यो बेनिफिट अफ डाउट आजकै दिनमै दिन खोजेको हो। तर त्यो देखिएन भने पनि प्रतिनिधि सभाको जनमतको जुन किसिमको जनमत छ त्यसले नै फेरि कानुनहरूलाई अगाडि बढाउन पनि सक्छ।
त्यो भनेको चाहिँ मैले के भने आफ्नो अभिमत राख्ने ठाउँमा अब दुई तिहाई राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदैछ, तथापि मतगणना जारी छ। दुई तिहाई ल्याइसके पछाडि उसले संविधान संशोधनका कामहरू गर्नु छ, किनभने हाम्रो संविधानमा हामीले परिकल्पना गरेकै 10 वर्षमा रिभ्यू गर्ने भन्ने हो। अहिले संयोगले रास्वपाको हातमा त्यो सबै चिज आयो, ढाडु पनि हो। त्यो भएर उसले संविधान संशोधन गर्नुपर्छ। तपाईँहरू पनि संविधान संशोधन गर्ने पक्षमा हुनुहुन्छ र केही फन्डामेन्टल परिवर्तन गर्नै पर्ने छ, जो सम्भवतः पुराना राजनीतिक दलहरूले रुचाउँदैनन् होला। त्यसो गर्दा राष्ट्रिय सभाले साथ दिन्छ त भन्ने प्रश्न उठ्यो।
हजुर, मैले यो सामान्य कानुनी अघि चाहिँ मैले सामान्य कानुनी विषयहरूमा कुरा गरेको। संविधानकै हकमा चाहिँ हाम्रो अहिलेको सोचाइ हामीले यो बाचापत्रमा पनि लेखेका छौँ। हाम्रो संविधानको स्पिरिट, संविधानले पनि 10 वर्षमा रिभ्यू गर्ने भन्ने एउटा विषय छ नै। त्यो अर्थमा हामीले संविधान सुधारका लागि एउटा सुझाव आयोगको कल्पना हाम्रो बाचापत्रले गरेको छ र त्यो सुझावले आयोगको एउटा काम चाहिँ आम सहमति गर्नुपर्छ। संविधान भनेको ब्रडली नै एउटा सोसल कन्ट्र्याक्ट, सामाजिक करारको विषय हो। त्यसमा सबै खाले राजनीतिक दल, सबै खाले समाजका सबै वर्ग र समुदायको प्रतिनिधित्व हुने किसिमले मात्रै संविधानको परिमार्जनमा जानुपर्छ र हामीसँग प्राविधिक रूपमा पनि प्रतिनिधि सभामा मात्रै दुई तिहाई हुने हो, राष्ट्रिय सभामा होइन। प्राविधिक रूपमा पनि त्यो सम्भव छैन, तर त्यो बाहेक व्यवहारिक र राजनीतिक दृष्टिकोणले पनि संविधानलाई सबैको सहमति बिना एकै ढङ्गले लग्न खोज्दाखेरि समाजमा द्वन्द्व सृजना हुन सक्छन्। त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि पनि आम सहमतिको आधारमा
दुईटा प्रेसर आउनेछ, दुईटा प्रेसर आउनेछ। एउटा संविधान संशोधन गरेर भए पनि यो जुन एक्स्ट्राभ्यागेन्ट हाम्रो एक्सपेन्सेस छ यसलाई घटाउनका लागि पनि तिमी त्यो प्रदेश भन्ने संरचना त्यसलाई हटाऊ, त्यो माइलो सन्तान आनामानी भएको छ त्यसलाई हटाऊ, एउटा त्यो तपाईँलाई दबाब आउनेछ। अर्को सक्छौ राजतन्त्रका विषयमा संविधानमै छ, जनमत सङ्ग्रह गर, किनभने तिमीसँग दुई तिहाई छ। हिजो त केपी ओलीलाई या कसैलाई जवाफ दिन के सहिलो थियो भने उहाँले त 2087मा संविधान संशोधन हुन्छ भनिदिनु भयो, किनभने राष्ट्रिय सभामा छैन नि हाम्रो भनेर जवाफ दिन पाउनु भएको थियो।